हेलो एभ्रिवान, तपाईँहरू सबैजनालाई यहाँनिर चाहिँ यो जुन जमिन छ, अब यसमा चाहिँ तपाईँहरूले हेर्नुहोस्, अब यसको रूप चेन्ज हुन्छ, किनकि यहाँ चाहिँ हामी सबैजना लेडिजहरूले चाहिँ है, अब हामी केटी मान्छेहरू सबैजना आमा दिदी बहिनीहरूले चाहिँ यहाँनिर चाहिँ अब के उब्जाउने छौँ, त्यसको लागि चाहिँ हामीले यहाँ सरसफाइ गर्दैछौँ। यहाँनिर हाम्रो हेल्पिङको लागि पनि आउनु हुँदैछ हाम्रो दाजुहरू। हामी आधीजना चाहिँ अहिले मर्निङको टाइममा खटिरहेको छौँ, आफ्टरनुन आधी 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 गरेर चाहिँ हामीले अब काम गर्दैछौँ। यहाँनिर साफसफाइको स्टार्ट गरेको अहिले घडी चाहिँ यस्तो छ। फर्स्ट चाहिँ यो जङ्गल छ नि, यो त तपाईँले हेर्नु पर्दाखेरि त अब यसलाई चाहिँ सिनिक्कै पार्ने काम चाहिँ हामी सबैको।
चाहिँ किन गरेको मेन हाम्रो मल्चिङ गर्दा चाहिँ अब यो अगाछाहरू जुन चाहिँ आइरहेको छ, यो त हाम्रो इन्टेन्सनले लगाएको होइनौँ नि त हामीले।
हजुर।
विड के हो? Anything that grows out of place, out of time, त्यो विड हो। हामीले मल्चिङ गऱ्यो भने चाहिँ त्यो विड चाहिँ उम्रिनै पाउँदैन। जे जे न्युट्रिएन्ट सोइलबाट पाउनु थियो त्यो चाहिँ डाइरेक्ट डल्लेले मात्रै पाइन्छ। त्यसले चाहिँ हामी मल्चिङको पद्धतिमा जाँदैछौँ।
हजुर हजुर।
यसरी गर्दा पनि हुन्छ, तर यो अर्को यस यिनीहरूको पनि कम्पिटिसन गर्छ नि त, जे जे न्युट्रिएन्ट्सहरू सोइलमा आज यिनीहरूले खाइदिन्छ, मल्चिङ गऱ्यो भने चाहिँ त्यो चाहिँ हुँदैन, डल्लेले मात्रै पायो सब।
हजुर। हजुर हजुर।
त्यस्तै नेपाली त फ्लुएन्ट छैन यति नै।
होइन होइन, ठिकै छ ठिकै छ। त्यसो गऱ्यो भने चाहिँ डल्लेलाई राम्रो हुने रहेछ। सुरु भइसकेर पनि हामी एकैछिनमा हेर्नुहोस् त, हामी सबैजना मिलेर यहाँ कस्तो झार जङ्गल थियो, तर हामी हेर्नु सबैजना मिल्यो भने अब इम्पोसिबल कुरा पनि पोसिबल हुन्छ हो। 12 बजी उता आउने टिमले त प्रायः प्रायः सकि नै रहेछ जस्तो भयो मर्निङको टाइममा हो। अन्त फेरि चाहिँ अहिले घडी चाहिँ यस्तो छ, हामीले यो यसमा चाहिँ हामीले यो चाहिँ जमिन चाहिँ के को लागि भन्दाखेरि चाहिँ डेमो प्लटको लागि। यसमा चाहिँ हामीले डल्लेहरू होइन, अन्त अरू सिजनल भेजिटेबलहरू पनि हाल्ने भनेर सोचेको छौँ। तर हेरौँ अब हाम्रो 368 कि कति समथिङ त्यति डल्ले चाहिँ हाम्रो पटिङ भइरहेको छ, त्यति हाल्दै यो हाम्रो यो बारी ठिकै हुन्छ होला। अहिले घडी चाहिँ हामी यतिजना चाहिँ हामी लेडिजहरू चाहिँ भेला भएको छौँ, अरूहरू चाहिँ आफ्टरनुन आउनुहुन्छ, तर हामी मर्निङको टाइममै प्रायः प्रायः हामीले सकिसक्यौँ। बुई हामीले काम गरे।
14 नम्बरतिर लगेर छोडिदिनुपर्छ।
नानी बेलुका राति लाइट गएको बेलामा यहाँदेखिको यो भाउजू खुट्टासम्म यत्रो कस्तो खालको साँप थियो, मैले बाहिर निकालेर तल घुइँकाइदिएको पहिरोमा।
बुई साँप के भएछ अरे गीता आन्टी? साँपले ठुङ्गेर?
कस्तो थियो अन्त 20 पनि पुरा थियो त्यसको त है, यत्रो चाहिँ टाउको पनि अन्त।
बिहान हाम्रो कस्तो थियो, अहिले हेर्नुहोस् क्या सिनिक्क भइसकेको छन्। एकछिन भए पनि साँप भेटेर सबैजना आतङ्कित मच्यो।
बढी तर्सिनु भएन।
सबैजना मिल्यो भने चाहिँ असम्भव काम पनि केही छैन है। एकैतालमा बिहान कस्तो थियो, अहिले हेर खेल मैदान भयो। सबैजना मिल्यो भने चाहिँ जे पनि गर्नु सक्छ। अहिले खेल मैदान भएछ क्या, खेल मैदान भएछ। के भन्नुहोस् त, के अरे
हाजिरा चाहिँ लाग्नुपर्छ नि यहाँ।
हाजिरा लाग्यो बिन्दुको पनि।
असम्भव कुरो चाहिँ केही छैन है दादा, एकता नै बल हो।
5 मिनट लाग्यो है। असम्भव केही छैन नि, मानिसले चाहे के हुन्न, जुनमा पनि पुगिन्छ भनेको त्यही हो नि है।
हो हेर्नुहोस् त, बिहान कस्तो थियो, अहिले कस्तो भयो।
एकदम दामी तपाईँलाई।
यो डल्लै काट्नु पर्छ त। त्यहाँ दुईटा जस्तो डल्लै।